खरसाङकी वरिष्ठ साहित्यकार, गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष, समाजसेवी साथै साहित्य अकादमी नेपाली भाषा परामर्श समितिकी सदस्य आशा मुखिया लामालाई दक्षिण साहित्य सम्मेलनबाट नेपाली साहित्य सम्मानद्वारा सम्मानित गरिएको छ। आज दक्षिण सिक्किम साहित्य सम्मेलनको 30औं स्थापना दिवस कार्यक्रममा विभिन्न साहित्यकारहरूसितै उनलाई पनि सम्मानित गरिएको छ। दक्षिण सिक्किमको नाम्ची स्थित अफिसर्स क्लबमा आयोजित सिक्किम राज्य स्तरीय पुरस्कार अलंकरण समारोहमा नेपाली साहित्य सम्मानद्वारा सम्मानित गरिएको हो। उक्त कार्यक्रममा दक्षिण सिक्किम साहित्य सम्मेलनको पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार डाक्टर नयन राईको अध्यक्षता र वरिष्ठ साहित्यकार एवं शिक्षाविद धन निर्दोष सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सम्मेलनको महासचिव सुरेश सुब्बा वियोगीको सञ्चालनमा सम्पन्न कार्यक्रममा स्वागत सम्भाषण दक्षिण सिक्किम साहित्य सम्मेलनको अध्यक्ष दलमान डी गुरुङले राखेका थिए। यस अवसरमा उनलाई खदा अर्पण सहित सल ओढाएर सम्मान गर्दै सम्मान पत्रद्वारा सम्मानित गरिएको हो। उनलाई नेपाली साहित्यमा लगातार रूपमा दिइरहेको विशिष्ट योगदानको लागि नेपाली साहित्य सम्मानद्वारा सम्मानित गरिएको छ। कार्यक्रममा वरिष्ठ साहित्यकार आशा मुखिया लामाको संक्षिप्त परिचय सन्ध्या छेत्रीले राखेकी थिइन्।
चौरत सी आचार्य भानुपथ, हुलाक खरसाङ, पिनकोड 734203, जिल्ला दार्जिलिङ। सम्पादन चन्द्रिका, सांस्कृतिक विशेष अङ्क आदि। प्रकाशित कृतिहरू रहर अक्षर विविध रचना सङ्ग्रहालय 2019, गाजन चिन्तन सङ्ग्रह 2020, चिसो मरुभूमितिर यात्रा संस्मरण 2023। पुरस्कार सम्मान प्रतिमान सिंह लामा शालिग निर्माण परिचय पठन गर्न लागिरहेको छु। श्रीमान सावित्री महाकाव्य 1992, बटुल वाचन साधारण ज्ञान 1998, हरिश्चन्द्र महाकाव्य 2008, नेपाली सभ्यताको परिचय खोज 2008, नेपाली लोक।
मैले सलमान सुब्बाज्यूलाई देखिरहेको छु, उहाँले धन्यवाद दिँदै सम्पूर्ण दक्षिण सिक्किम साहित्य सम्मानका सम्पूर्ण महानुभाव सदस्यगण, सम्पूर्ण संलग्न पर्दा अगाडि पर्दा पछाडि भएका सम्पूर्णलाई मेरो हृदयबाट अनि मेरो परिवार साथै खरसाङको पक्षबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु र मलाई अघिबाटै बोल्न दिएकोमा धन्यवाद। र सम्पूर्ण कार्यकारी यहाँहरूले मलाई हाम्रा विज्ञहरूभन्दा अगाडि निमन्त्रणा गरेर बोल्ने मौका दिनुभएकोमा म आयोजक समितिलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिजो मात्र आएको अनि आज अलिकति फेरि कार्य व्यस्तता, भोलि बिहानैदेखि फेरि रेडियोको कार्य व्यस्तताले गर्दा समयमै फिर्नुपर्ने हुनाले उहाँहरूले मलाई यो जुन समय दिनुभयो यसको निम्ति म प्राज्ञ महानुभावबाट क्षमा पनि चाहन्छु अघिबाटै बोल्न पाएकोमा। र दक्षिण सिक्किम साहित्य सम्मेलनसित आफ्ना अक्षरहरूले 2-4 वर्ष अगाडिदेखि सम्बन्धमा आएको र समितिका श्रीमान दलमान डी गुरुङ, पेम नर्बु शेर्पा, सरमान सुब्बा, यहाँ वियोगी सहयोगी सरहरूसित साक्षात् परिचय नभए तापनि अक्षरहरूमा परिचय अघिबाटै भइसकेको थियो र यहाँहरूलाई हामी पढ्ने गर्छौँ, पुस्तक मार्फत हामी परिचय साट्ने गर्छौँ। र आजको यो समारोहमा यहाँहरूले यो नेपाली साहित्य सम्मानको निम्ति आफूलाई योग्य ठानेर चयन समितिले चयन गर्नुभएकोमा दक्षिण सिक्किम साहित्य सम्मान लगायत संलग्न सम्मेलनका सम्पूर्ण कार्यकारिणी समिति लगायत नाम्चीका सम्पूर्ण साहित्य मनहरू अनि परिवारहरू अनि समाजसेवी सबैलाई म खरसाङको पक्षबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो साहित्य यात्रा आज 30 वर्षको छ भने भोलि गएर स्वर्ण दिवस मनाउँदै, हिरक मनाउँदै प्लेटिनमतिर पनि अघि बढोस् भन्ने मेरो हार्दिक शुभेच्छा छ। किनभने आजको परिवेशमा हामीले हामीलाई नै हेर्न पर्यौँ भने के दार्जिलिङमा, के सिक्किममा, के आसाममा, के भाग्सु देहरादुनमा हामी कता कता धुमिलतिर पो अघि बढ्दैछौँ कि भन्ने एउटा आशंका हामीभित्र कता कता उत्पन्न हुन थाल्छ। र हाम्रो यो अस्तित्व, हामी छौँ अनि जन्म जन्मान्तर जबसम्म टिस्टा र रङ्गित रहन्छ, जबसम्म यो ब्रह्माण्ड रहन्छ, तपाई हामी गोर्खा नेपाली सदैव एक भएर रहनेछौँ अनि हामी हाम्रो अस्तित्व जगेरा गर्नेछौँ भन्ने यो प्रण, यो विश्वासलाई कायम राख्दै साहित्यलाई सधैँ सधैँ जगेरा गर्नेछौँ। किनभने त्यहाँ हाम्रो भाषा, त्यहाँ हाम्रो संस्कृति, त्यहाँ हाम्रो तपाईँ र मेरो मन मस्तिष्क लुकेको हुन्छ भन्ने विश्वास राख्दै यस्ता कार्यक्रमहरू सधैँ सधैँ हामीले विभिन्न विघ्न बाधाहरू सहेर भए पनि यी साहित्यिक कार्यक्रमहरू, यी सांस्कृतिक कार्यक्रमहरू, प्रकाशनका कार्यहरू अघि बढाउनु पर्छ भन्नेमा यहाँहरू सबैलाई आह्वान पनि गर्न चाहन्छु। अनि आजसम्म यहाँले गर्नुभएको त्यो महत् कार्यहरू यहाँ म परिप्रकाशनका अध्यक्ष देखिरहेको छु, उहाँहरूको कार्यलाई म सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। यस्ता कार्यहरू ठुलो स्तरमा होस्, सानो स्तरमा होस्, सङ्गठन समाजको सानो सानो स्तरमा होस्, यी आउने हाम्रा बालक बालिकालाई मार्गदर्शन गर्दै यस्ता कार्यक्रमहरू हुनपर्छ। अनि हामीले यी साहित्यिक मायाहरू, यो साहित्यिक स्नेहहरू एकाअर्कामा साटासाट गरेर यी आज नाम्चीको साहित्य उर्वर भूमिमा म आज उभिन सक्षम भएको छु। यहाँहरूको सहृदयताले, यहाँहरूको विशाल मनले, र यसलाई म नमन गर्न चाहन्छु। अनि दक्षिण सिक्किम साहित्य सम्मेलनलाई पुनः मेरो पक्षबाट आभार व्यक्त गर्न चाहन्छु र धन्यवादको सिलसिलामा म यहाँहरूलाई आन्तरिक हृदयबाट श्रद्धा अर्पण गर्न चाहन्छु।